दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिदिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोस्। पशुपति क्षेत्रबाट 75 जनालाई प्रहरीले पक्राउ गरेको छ। विभिन्न आशंका गरिएका व्यक्तिहरू पशुपति क्षेत्रबाट पक्राउ गरी परेका छन्। त्यसैगरी दर्शक महानुभाव, आज शिवरात्रि महाशिवरात्रिको दिन पशुपति क्षेत्रमा निकै बाक्लो भिड लागेको छ। करिब 5 देखि 7 लाखको हाराहारीमा दर्शनार्थीहरू यतिखेर पशुपतिनाथमा पुगेका छन्। यसबारेमा जानकारी दिनेछौँ। भोलिदेखि 3 दिनसम्म काठमाडौँका यी स्थानहरूमा विद्युत आपूर्ति बन्द हुनेछ। त्यसैगरी कुलमान घिसिङलाई हटाउने गरी भोलि मन्त्री परिषदमा दीपक खड्काले प्रस्ताव लैजाने भएका छन्। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। पूर्व राजा ज्ञानेन्द्र शाह र प्रचण्ड बीचको भेटवार्ता आखिर के हो त? प्रचण्डले खुलाए यस्तो रहस्य जसले गर्दा माओवादीमा खैला बैला। ओलीले डाके सचिवालय बैठक, अल्पत्र अध्यादेशबारे निर्णायक कदम चाल्ने, माधव कुमार नेपालको पार्टी फुटाउने गरी अध्यादेश ल्याउने तयारी र अन्य विविध समाचार छन्। रवि लामिछाने प्रकरणबारे आजको ठूलो समाचार। बालेन्द्र शाहप्रति प्रचण्ड किन छन् सकारात्मक? दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। काठमाडौँको पशुपति क्षेत्रबाट प्रहरीले 75 जनालाई पक्राउ गरेको छ। आज बुधबार शिवरात्रिको अवसरमा पशुपति मन्दिर परिसरमा अवांछित गतिविधि गरेको आशंकामा प्रहरीले 75 जनालाई नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएका व्यक्तिहरूलाई स्क्रिनिङ गरिनेछ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी विश्व अधिकारीका अनुसार नियन्त्रणमा लिएका सबै व्यक्तिहरूमध्ये स्क्रिनिङ गरी अपराधमा संलग्न नदेखिएकालाई छाडिनेछ। शिवरात्रिलाई लक्षित गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँ सहित विभिन्न सुरक्षा निकायका 4000 भन्दा बढी सुरक्षाकर्मी खटिएका छन्। यतिखेर दर्शनार्थीहरूको बाक्लो भिड लागेको छ। त्यसै क्रममा विभिन्न शङ्कास्पद गतिविधि गरेकाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसबाट ऊर्जा मन्त्री भएका दीपक खड्का एकपछि अर्को निर्णयमा विवादित बन्दै गएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने प्रस्ताव मन्त्री परिषदको बैठकमा आफ्नो खल्तीमा लिएर गएका ऊर्जा मन्त्री खड्काको प्रस्ताव हिजो बसेको मन्त्री परिषद बैठकमा चाइचुई समेत नभएपछि नेपाल भारत विद्युत आदान प्रदान समितिको गत माघ 30 गते बसेको बैठकको निर्णय तिलको गेडामा प्वाल खोज्ने उपक्रमको विषयलाई लिएर आज पनि 24 घण्टे स्पष्टीकरण सोधेका छन्। जबकि उक्त बैठकमा भएको निर्णय विद्युत प्राधिकरण सञ्चालक समितिमा अनुमोदन गराउने परम्परा रहिआएको छ। तर खड्का ऊर्जा मन्त्री भएपछि प्राधिकरण सञ्चालक समितिको बैठक एकाध बाहेक बसेको छैन। प्राधिकरणले भारतको केन्द्रीय विद्युत प्राधिकरणसँग गरेको विद्युत आदान प्रदान समितिको बैठकमा गरेको निर्णय सार्वजनिक भएपछि ऊर्जा मन्त्रीले तिलको गेडामा प्वाल खोजेका छन्, जसले गर्दा यतिखेर उनको व्यापक रूपमा आलोचना भइराखेको छ। कुलमान घिसिङलाई कुनै पनि हालतमा हटाउनु पर्ने उनको अडानले यतिखेर सामाजिक सञ्जालमा उनलाई विभिन्न खाले गाली गलोचहरू बर्सिन थालिएको छ, जसले गर्दा कुलमान घिसिङको हाइट झन पछि झन बढेको छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशकको कुलमान घिसिङको पक्षमा यतिखेर प्रतिपक्षी दलहरू डटेर सामना गरिराखेका छन्। कुलमान घिसिङलाई छोएर त हेर यो सरकारको के अवस्था हुन्छ भन्दै उनीहरू आक्रोशित समेत बनेका छन्। सडकदेखि सदनसम्म तताउने माओवादीले समेत चेतावनी दिएको छ। ऊर्जा मन्त्री दीपक खड्काले हिजोको बैठकमा छलफल नभएपछि भोलि फेरि बिहिबार बस्ने मन्त्री परिषदको बैठकमा नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई हटाउने बारे प्रस्ताव लैजाने भएका छन्। यसअघि नै प्रस्ताव लगिएको हल्ला भए पनि मन्त्री खड्काले भोलि बस्ने क्याबिनेटमा उक्त प्रस्ताव लैजाने तयारी गरेको उच्च स्रोतले बतायो। मन्त्री खड्काले त्यसको लागि प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि छलफल गरेको बुझिएको छ। परराष्ट्र मन्त्री आर्जु राणासँग पनि सल्लाह भएपछि कुलमानलाई भोलिको क्याबिनेट बैठकबाट हटाउने मन्त्री खड्काको तयारी छ। कुलमानको कार्यकाल 82 सालको साउनमा 2082 सालको साउनमा सकिँदैछ। तर सरकार र कुलमान घिसिङबीच सुरुदेखि नै टसल छ। कुलमानलाई हटाएर उनको ठाउँमा पूर्व सचिव अर्जुन कार्कीलाई ल्याउने सरकारको तयारी छ। कार्की प्रधानमन्त्री ओलीका विश्वास पात्र समेत मानिएका छन्। भोलि बस्ने मन्त्री परिषदले के कुलमान घिसिङलाई हटाउला? तपाईँको प्रतिक्रिया के छ? कुलमान घिसिङलाई हटाए आन्दोलनमा होमिला त प्रतिपक्षी दल? कुलमान घिसिङलाई हटाए के लोड सेडिङ फेरि होला त?
देशमा देश अन्धकार बनाउन खोज्दैछन् त दीपक खड्काले। आखिर दीपक खड्का र यसपालिको सरकार किन कुलमान घिसिङको पछाडि हात धोएर लागि परेको छ? अब उनको अवधि धेरै समय पनि छैन, 6-7 महिनाको समय पनि पर्खिन नसक्ने यो सरकारले आखिर कुलमान घिसिङलाई हटाएर के चाहिरहेको छ? तपाईँको प्रतिक्रिया छोड्न सक्नुहुनेछ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई कुनै पनि महत्त्व नदिएको बताएका छन्। विराटनगरमा आज बुधबार प्रेस सेन्टर नेपालले आयोजना गरेको पत्रकार सम्मेलनमा सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाब दिँदै प्रचण्डले पूर्व राजाले प्रजातन्त्र दिवसको अवसरमा सार्वजनिक गरेको विचारलाई आफूले कुनै महत्त्व नदिएको बताएका हुन्। उनले जनताको चेतना, आन्दोलन र परिस्थिति धेरै अगाडि बढिसकेको भन्दै उनले अब देशमा राजतन्त्र फर्किने कुनै सम्भावना नरहेको प्रतिक्रिया दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई कसैले बोल्न लगाएको हुन सक्ने बताउँदै प्रचण्डले भने, छैन, पूर्व राजालाई मैले कुनै महत्त्व दिएको पनि छैन। उनले बोले, मानिसहरूले प्रतिक्रिया दिइरहेका छन् किनभने इतिहासबाट अगाडि बढिसक्यो, जनताको चेतना, आन्दोलन, परिस्थिति अगाडि बढिसक्यो, कसैले बोल्न लगाएको होला, नजिक बसेर केही पाउला भन्ने हिसाबले केही बोल्न लगाएका होलान्, त्यसको कुनै अर्थ छैन। यो देशमा फेरि राजतन्त्र फर्किने सम्भावना छैन। केही समय अगाडि मात्रै पूर्व राजा ज्ञानेन्द्र शाहलाई प्रचण्डले गुपचुप रूपमा भेटवार्ता भएको निकै चर्चा चलेको थियो र उनले लगत्तै राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रसँग समेत भेटवार्ता गरेका थिए। रविन्द्र मिश्रले पनि खुलाएका थिए कि देशमा अब राजा चाहियो भन्ने प्रचण्डको अभिव्यक्तिलाई उनले सार्वजनिक रूपमै छताछुल्ल पारेका थिए फोटोसहित, जसले गर्दा प्रचण्ड अब फेरि राजाप्रति लचक हुन थालेका हुन् कि अब नेपालमा राजसंस्था ल्याउन प्रचण्ड दाहिने हात बनेका छन् भन्ने आम जनताको बुझाइ समेत रहेको थियो। तर उनले भने यसमा आफ्नो खण्डन गर्दै त्यसमा आफूले कुनै पनि चासो नदिएको दाबी गरिराखेका छन्। तर यति बेला भने पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता देश दौडाहा देश बाहिर पनि दौडाहा निरन्तर रूपमा चलिरहेको छ र उनको यतिखेर चर्चा परिचर्चा र मानिसहरू उनको पक्षमा निकै भिड लाग्ने गरेको छ, जसले गर्दा दर्शक महानुभावहरू, त्यसैगरी नेपालको प्रमुख सुरक्षा अङ्ग नेपाली सेनाले आज 262औं स्थापना दिवस विविध कार्यक्रम गरी मनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेल शिवरात्रि तथा सेना दिवसका अवसरमा नेपाली सेनाद्वारा सैनिक मञ्च टुडीखलमा आयोजना भएको विशेष समारोहमा प्रमुख अतिथिका रूपमा सहभागी भएका छन्। सेनाले 2 दशकदेखि महाशिवरात्रिको दिनलाई सेना दिवसका रूपमा मनाउँदै आइरहेको छ। त्यस अवसरमा सैनिक मञ्चमा परेड, शास्त्र अभ्यास तथा तोप अवसरमा सैनिक मञ्चमा परेड, शास्त्र अभ्यास र तथा तोप बढाई, कवाच लगायत विविध सांस्कृतिक कार्यक्रम सञ्चालन गर्दै आएको छ। राष्ट्रपति रामचन्द्र पौडेल नागरिकको आस्था र भरोसाको केन्द्रका रूपमा रहेको नेपाली सेनाले जनाएको छ। राष्ट्रको संस्कृति र परम्पराका रूपमा रहेको महाशिवरात्रि तथा सेना दिवस सैनिक मञ्च टुडीखेल तथा पृतरणा गण गुल्म युनिट र विभिन्न निकायमा मनाइने नेपाली सेनाका प्रवक्ता गौरव कुमार केसीले जानकारी दिए। ऐतिहासिक कालदेखि नै सेना राष्ट्रिय मूल्य मान्यता, परम्परा र संस्कृतिबाट अभिप्रेरित हुँदै रहँदै आएको संस्था रहेको उनले बताए। त्यस अवसरमा नेपाली सेना सहित भारत, बेलायत र संयुक्त राष्ट्र अमेरिकाका सेनाद्वारा साङ्गीतिक प्रस्तुत भएको छ। स्थापना दिवस मनाउने सिलसिलामा पृतरणा समन्वयात्मक बैठक, प्रधान सेनापति खुल्ला ध्याराथन, युनिटी जर्नल प्रकाशन र तस्बिर प्रदर्शनी समेत भइरहेको छ। सेना दिवसका अवसरमा आज पितृणा समन्वय बैठकलाई सम्बोधन गर्दै प्रधान सेनापति अशोक राज सिग्देलले सदक दर्जाको सामूहिक भावना र एक ढिक्कापनमा जोड दिएका छन्। सेना दिवसकै अवसरमा विभिन्न देशका राष्ट्रिय सेवा दलसँग सम्बन्धित विषय विदेशी छात्र छात्राबाट विभिन्न भेटघाट र नेपालबारे अध्ययन भ्रमण भइराखेको छ। सेना दिवस मूल समारोहमा भाग लिन भारतका 6 जना पूर्व सेनाध्यक्ष नेपाल आएका छन्। उनीहरू नेपाली सेनाका मान्यर्थ महारथी समेत रहेका छन्। संविधानले नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय एकताको रक्षाका लागि महत्त्वपूर्ण कार्य जिम्मेवारी सुम्पेको छ। सेना देश र जनताप्रतिको त्यो जिम्मेवारी तथा कर्तव्यलाई पूरा गर्न इतिहासका विभिन्न कालखण्डमा सेनाले उदाहरणीय र कीर्तिमान काम गरी आएको छ। सैनिकै वीर पुर्खाको अदम्य साहस, वीरता र बलिदानका आधारमा नेपाल राष्ट्र स्थापना भएको थियो। राष्ट्रिय एकता कायम राख्नु सेनाको संवैधानिक जिम्मेवारी हो। सेनामा अनुशासन, चेन अफ कमान्ड र राजनीतिक निरपक्ष चरित्र तथा एकताको भावना उच्च संस्कार मानिन्छ।